Hello, welcome to my day vlog. साथीहरू, आज चाहिँ म आफ्नो दिनको सुरुवात तपाईँहरूबाट गर्दैछु, तपाईँहरूसँग कुराकानी गरेर गर्दैछु गाइजहरू। म चाहिँ आज कलेज जाँदैछु अनि त्यसपछि म चाहिँ तपाईँहरूलाई मेरो गाउँको यो भ्यू देखाउन गइराखेको छु। हेर्नु न कस्तो राम्रो ब्युटिफुल भ्यू छ कि मेरो गाउँको। बाटो चाहिँ राम्रो छैन, त्यो अलग कुरा हो होइन। म सन्डे र मन्डे कलेज गइनँ होइन, त्यस्तै काम परेर। अनि ट्युसडे कलेज जाँदैछु, त्यही पनि लेट छु गाइजहरू। म तपाईँलाई कलेजमा गएर भेट्छु, बाटो पनि देखाउने छु कस्तो छ बाटोको अवस्था, कस्तो कस्तो बाटो पार गरेर म जानुपर्छ। यति टाढा छ कलेज, फेरि उहीँ पुरै माथि दह पुग्नुपर्छ कि गाइजहरू। हेर्नु त साथीहरू, यति राम्रो भ्यू देखिन्छ मेरो गाउँको। कहिले कस्तो म बोर भयो भने के यही डाँडामा आउँछु अनि फेरि एकछिन बसेर आफ्नो मुड फ्रेस गराएर घर जान्छु। यति राम्रो छ कि मेरो ठाउँ, मेरो गाउँ। I love my place. बाटो हेर्नुहोस् कि साथीहरू, बाटो हेर्नुहोस् त, यस्तो बाटो पार गरेर जानुपर्छ कि मलाई यति गाह्रो हुन्छ नि बिहान बिहान, कुरै छोडिदिनुहोस् के। यो अझै धेरै लामो छैन, सब यस्तै छ बाटो, सब ठाउँ यस्तै हो, हिलो ढुङ्गो यस्तै खाल्टो खुल्टो छ कि गाइजहरू, कस्तो गाह्रो हुन्छ। ल साथीहरू, अब म ठ्याक्क कलेजको रोडमा आइपुगेँ है। यतातिर चाहिँ बाटो पिच गरेको छ कि हल्का राम्रो छ। देखिहालेँ ठ्याक्क अगाडि मेरै क्लासमेट पनि आइरहेको रहेछन् भर्खर। त्यति लेट चाहिँ छैन, म ठिक ठिकै टाइममा छु। म मेरो कलेज देखाउँछु गाइस तपाईँहरूलाई है। हेर्नु यति ठुलो छ मेरो कलेज दहमा। मेरो एउटा बहिनीसँग भेट भयो, यी एउटा सब्सक्राइबर बढाइहालेँ गाइजहरू मैले। यति ठुलो बिल्डिङ छ कि। हेर्नु, हामी दुईजना मात्र छौँ। हामीले एकदमै तयारी गरिरहेछौँ प्रेजेन्टेसनको, अनि लेखिरहेछौँ मार्केटिङको के, मार्केटिङको झ्याप्प म झन् सरप्राइज भयो यहाँ आएर। यिनीहरूलाई पहिल्यै थाहा रहेछ, पहिल्यै पढेर पनि सकिसके। मैले यहाँ भर्खर गराइरहेको छु, लेखी त सकेँ, अब प्रेजेन्टेसन बोल्ने कसरी हो सिकिरहेको छु। कोही छैनन् होल क्लासमा, दुईजना मात्र छौँ। सब ल्याबमा गएछन्, हामी चाहिँ गएनौँ ल्याबमा। सरप्राइजवाला प्रेजेन्टेसन भयो साथीहरू। त्यही पनि हामीले चाहिँ दियौँ प्रेजेन्टेसन, जति हामीलाई आउँथ्यो हामीले भन्यौँ, हामीले प्रेजेन्टेसन दियौँ मार्केटिङको। लको पनि प्रेजेन्टेसन छ अरे के, सोध्ने भयो नि, जे भए पनि हो त। अनि त्यसपछि मैले केही तयारी गरेको थिइनँ, अनि फेरि अब्सेन्ट थिएँ म, भन्न पनि पाइनँ, किन आएनछु कलेज हिजो भन्ने भएको थियो। ए प्रभु, मेरो पालो नआए हुन्थ्यो आज लमा। हामी मार्केटिङ पढ्ने चाहिँ पाँचजना मात्र छौँ, पाँचजना मात्र छौँ। अनि पाँचजनामा एउटा अब्सेन्ट थिएन आज, अनि हामी चारजना मात्र छौँ। चारजनाले मात्र प्रेजेन्टेसन दिएको। अब हाम्रो यसपछि चाहिँ ल छ। मेरो पालो नआओस् है प्रभु। कति राम्रो देखिन्छ, कति राम्रो देखिन्छ घोराईको भ्यू हाम्रो कलेजबाट। हेर्नु त साथीहरू, मेरो साथीहरू गइसक्यो कि मलाई छोडेर। ऊ अड्ड्यौ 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 अड्ड्यौ। ल साथीहरू, हामी चाहिँ यो सेल्सको हिसाब गर्दैछौँ है। यहाँनिर जुन सेल्स गरेका थियौँ नि, त्यसमा कति प्रफिट भयो भनेर यसो साथीहरू मिलेर हिसाब गर्दैछौँ। यस्तै रमाइलो हुन्छ गाइजहरू कलेजमा, हेर्नु न। एभ्री वान छुट्टी भइसक्यो, मेरो चाहिँ छुट्टी भइसक्यो। कसैको चाहिँ 11:30 बजे छुट्टी हुन्छ। हाम्रो सिक्स सेमेस्टरमा चाहिँ चारवटा मात्र सब्जेक्ट भएको कारणले गर्दाखेरि के भन्छ अरे, छिटो छुट्टी हुन्छ क्या हाम्रो, 10:30मा हुन्छ। छुट्टी भयो। अब चाहिँ म यहाँदेखि धेरै ठाउँमा जानेछ क्या आज। मेरो बहिनीको घरमा जान्छु होला म। हेर्दै गर्नु है गाइस, म चाहिँ जान्छु अब कता कता जान्छु। साथीहरू, मेरो बहिनीको घरमा म आइपुगेँ। ढोका खोल छिटो, बन्द गरेपछि लास्टै गरे निस र। ल गाइजहरू, म चाहिँ प्रवेश गरिसकेको छु। जय मसी, जय मसी। डिप्रेसन, डिप्रेसन। ओइ चाकु खोज्छु टिप त। गाइजहरू, म आइसकेको छु मेरो बहिनीको घरमा। खै भाउजू, खै भाउजू, खै? ओहो, कपडा धुन लाछि वासिङ मसिनमा। ओहो, अल्छी, हिजै कपडा धुन्छु भनेको थिएँ। हेर्नु त गाइस, वासिङ मसिनमा धुनको लागि यसले चाहिँ कपडै धुवारैन छि।
एक नम्बरको अल्छी छु, एक नम्बरको अल्छी। मैले हो र मेरो हातैले हिजो 2 पोका कुम्ला कपडा धोइसकेँ हातले। ब्रस मात्र युज गरेँ होला कुनै कुनै टाइममा, नत्र हातले। यहाँ त यस्तो सुविधा छ हेर्नु त। अब म पनि आफ्नो कपडाहरू सबै खेरखार पारेर दिउँछु ल। ल म चाहिँ यहाँ माथि आएँ। यहाँ माथि हुनुहुन्छ कि भाउजू र सुशील दुवैजना हेर्नुहुन्छ। हेर्नु त कति राम्रो भएको छ मनी प्लान्ट, वाउ। ए सुशील यहाँ रहेछन्। सुशील हेर्नु न, यहाँको रुममा खोज्न गएको थिएँ नि म, यहाँ हुनुहुन्छ भदे राजा त। कपाल के हो कि त्यस्तो के हो कपाल?
के हो खास भिडियो कल हो कि?
गाइजहरू म चाहिँ खाना खान जाँदैछु। कस्तो लाज मान्नुहुन्छ कि मेरो कान्छी भाउजूले। ए जेठी भाउजू, यी मेरो त भाउजूको धनी हो कि गाइज। म त मेरो त भाउजू त कति छन् कति छन्, अझ एउटा दाइको बिहा नै भएको छैन। ल म खाना खाँदैछु गाइज। मेरो सुशील भदैको कपाल हेर्नु न, यस्तो राम्रो तरिकाले आएको छ नि, यति संस्कारी छन् हेर्नु, भाँडा पनि धुन्छन् हेर्नु।
भयो के बुबु?
खाना खाने चाहिँ यस्तो दाल भात तरकारी यस्तो खानुपर्छ गाइजहरू। नो करेन्ट चाउचाउ, नो पानीपुरी चटपटे, ओके? खाना भन्ने कुरा यस्तो खानुपर्छ। हेर्नु मेरो भाउजूले पकाइदिएको मिठो मिठो खाना। Thank you भाउजू। तपाईँहरूलाई थाहा छैन भने हेर्नुहोस्, वासिङ मसिनले कपडा यसरी धुन्छ यी। हेर्नु यो पखालिराख यसले चाहिँ टेक्नोलोजी। गाइज हेर्नु यो परातभित्र पस्न लाग्थेँ म, यति यति सानो छु नि त अटाइहाल्छु नि म यसको भित्र, मजाले अटाइहाल्छु। धन्नै लोटेन कि गाइजहरू त्यो टेक्नोलोजी हेर्दा हेर्दा। साथीहरू हेर्नु न, म मेरो फुपूको घरमा आएको छु। हेर्नु मेरो फुपूको घरमा आएको छु म। यति धेरै दिन महिनापछि म आफ्नो फुपू घरमा आएको छु भने नि गाइज म भाउजूको धनी छु भनेर। दर्शन भाउजू हेर्नु, यी मेरो भाउजू, यी मेरो त भाउजू टन्नै हुनुहुन्छ कि। खै फुपू फाजु खै त? ऊ मेरो फुपू हेर्नु गाइजहरू, मेरो फुपू यी। मेरो फुपू चाहिँ जहिले पनि यस्तै काम गर्दै गरेको देखिनुहुन्छ। हाम्रो फुपूले यति राम्रो प्लान्टहरू रोप्नु भएको छ साथीहरू हेर्नु त। म बहिनीलाई लिएर आएँ कि यो आएकै रहेन चाहिँ मेरो फुपूको घरमा। म यति धेरै महिनापछि आइरहेको छु यहाँ। म फुपूलाई ढोक गर्छु है गाइजहरू। आहा साथीहरू हेर्नु त कति राम्रो खोर्सानी फुपूले आफै रोपेर उम्रेको हो यो। हेर्नु यी आफै टिप्न लाग्नु भएको छ।
कोहीले छुन दिनुहुन्न।
साथीहरू हेर्नु मेरो फुपूको घरमा आँपको रुख पनि छ के। हेर्नु न माथि देखाइदिन कति ठुलो ठुलो फलेहा। अनि मैले चाहिँ फुपू एउटा टिपेर खान्छु है भने, अनि एउटा मात्र खा भन्नु, अनि एउटा मात्र खान लाग्छु। धेरै पनि खानुहुन्न कि चिपिलो पिरो फेरि मैले यो वर्ष त आँप र नुन खोर्सानी खानै पाइएन। कति सजिलो गराइदिनु भएको छ रुखमा चढ्नको लागि पनि भर्याङ राखेर। हेर्नु गाइस आँप कति ठुलो छ। आँप हेर्नु, नुन खोर्सानी हेर्नु, एकदम अर्ग्यानिक खोर्सानी हो त्यहीँ टिपेको, कुनै पनि औषधि युज गरेर फल्याएको खोर्सानी होइन गाइस। कति मिठो छ। हेर्नु त कस्तो राम्रो फुल फुल्याएको छ यहाँ। फुपूले कति राम्रो गराउनु भएको छ यी। यहाँ हेर्नु त। गयौँ है फुपू, बस्नु होला, bye bye. First of all गाइजहरू म भन्न चाहन्छु फाइनली योसँग भेट भयो हाम्रो। 12 बजे आउँछु भने मान्छे 1 बजिसक्यो। 1 घन्टासम्म कहाँ हरायो बिचमा? क्यामेरा यता घुमा, मुखैमा ले यसको। कहाँ हराएको थिइस् त 1 घन्टासम्म?
चारवटा घर डुलेर आएको हजुर।
अब यो जापान जान छ कि भोलि? नै भोलि त काठमाडौँ जान्छ, त्यसपछि उहाँ प्रोसेस के के चलाएर जापान जाने हो डाइरेक्ट होइन?
प्रोसेस
अनि यो त्यही भेट्न गएको कि कता कता को को मान्छे
कसलाई भेट्न गएको मलाई थाहा छ।
यता हेर्नुहोस् पनि हुन सक्छ भेट्न गएको। अब औषधि लिएर आऊ त, खान्छु छिटो।
ल औषधि खानु अझै।
साथीहरू हामी फेरि तीन बहिनी भेट भएर रेडी भइसक्यौँ। हामी चाहिँ उसको मेडिकलको सामान ल्याउन जाने हो। अनि सानोतिनो काम छ काठमाडौँमा, मेरो रबिना दिदीलाई कपडा पनि पठाइदिने छ, त्यही कामको लागि जाँदैछौँ है त। निस्केको ल, टाइम भयो भने चाहिँ उता भाइरल रोडतिर फोटोसुट गर्न जाने हो, उसँग लास्ट टाइम स्पेन्ड गर्ने दिन। हेर्नु साथीहरू अहिले हामी तुलसीपुर चोकको नजिकै छौँ, तामा रेस्टुरेन्टको साइडमा हामी तीन बहिनी।
स्कुटीलाई चाहिँ उता ब्याट्री चार्ज गर्न दिएको छु। मेरो स्कुटीमा त्यो ब्याट्रीमा चार्ज सकेको सकै गर्छ, ब्याट्री चेन्ज गर्ने भएको छ। हेर्नुहोस् त साथीहरू, फेरि मलाई यिनीहरूले डुलाएको डुलै गर्न लाग्यो बजारभरि। के के काम छ, कहिले सकिने भएन यो पिङ्कीको काम। हुन त आज मात्र त गरिदिने होला, भोलिदेखि गइहाल्छ यो।
आज मात्र हो कि म हिँडेको यहाँ घोराइमा
अनि घोराइमा आजै यो घुमेको हेर्नु, हेर है राम्रोसँग हेर है घोराइ, यस्तो छ हाम्रो घोराइ, हेर यी राम्रोसँग हेर।
5 वर्षपछि। हाम्रो घोराइ राम्रो घोराइ।
हाम्रो घोराइ एकदमै राम्रो घोराइ, सही भनिस् नानी। अब त जापान गएर 4 वर्षपछि लु आउन पाउलिस्, 5-6 वर्षपछि बल्ल आउन पाउलिस् त।
4 वर्षपछि आउँछु म। 5 6 6 चाहिँ स्योर हो।
आउन पान्निस् छिटै त गइस् भने।
होइन, बिहे गर्न आउँछु कि हस्बेन्ड बिहे लगेर जाने।
बिहा गर्न आउने मान्छे ल बिहा खुवाउन त नेपाली आएस्। साथीहरू केरा खानुपर्छ, हेल्दी हेल्दी फुड खानुपर्छ। हामी अरू जस्तो होइनौँ कि होटलमा गएर मोमो चाउमिन त्यो लाफिङ त्यो नुडल्स खाने, हामी सब फ्रुट खाने व्यक्ति हो।
पहिल्यैदेखि
जन्म नै यस्तै छु म। जन्म ल्याएदेखि प्याकेटको फुडहरू छुन्न मैले। यो पनि
यहाँ झुट बोलेर मेकअपमा माओवादी जस्तै कुरा गर्नु, माओवादी होइन के अरे केपी बा जस्तै कुरा गर्नु यहाँले। कम्प्युटर बोलेको।
ल साथीहरू, हामी चाहिँ यहाँ सलोम 99 सपमा आएका छौँ। यहाँ चाहिँ तपाईँहरूले टप, झुम्का, माला बालादेखि लिएर सबै कुराहरू पाउन सक्नुहुन्छ। तपाईँले लिप ग्लस, सिप ग्लस, मस्कारा सस्कारा, ल म देखाउँछु है तपाईँलाई, हेर्नु। प्राइस पनि एकदम एफोर्डेबलमा। तपाईँलाई थाहा छ यस्तो टप 150मा पाउनुहुन्छ तपाईँले, यस्तो 200मा पाउनुहुन्छ। हेर्नु हेर्नु यहाँ यति राम्रो टपहरू छ, 150मा हो यहाँ सबै, साना 50 ठुला 100। अनि मैले चाहिँ यहीँबाट मेरो बहिनीलाई गिफ्ट दियो यही मात्र। त्यो पसलमा भिडियो बनाउँदा बनाउँदा यसले किनिदिएको डल त्यहीँ छुट्यो, कस्तो झ्याउ लाग्ने जस्तो।
मेरो एउटा कानको यो थाहा छ, यो पनि छुट्यो। हेलो, यो कानको पनि त्यही छ है एउटा।
एलिसिबा गाछी ल्याउन भन त्यसलाई, अब कानको पनि त्यहीँ छुटाइछि, किनाको डल पनि त्यहीँ छुटाइ यसले। कैसे कैसे लोग रहते हैं यहाँ पे, पागल।
दोनों की दोनों बहन सेम है, पागल है, पूरी की पूरी पागल।
गाइस तपाईँहरूलाई थाहा छ मैले त्यो पसलको नि हल्का भिडियो बनाउँछु भनेर सोधेँ, भिडियो सिडियो बनाएँ, एउटा सब्सक्राइबर बढी हो त्यति। अब चाहिँ हाम्रो एलिसिबा बहिनीले नास्ता खुवाउँछ यहाँ, टन्न नास्ता खुवाउँछु कि यहाँ पिङ्कीलाई।
होइन भने
आज लास्ट चोटि नेपालको नास्ता चाखेर जाओस् किमा नुडल्स, जबरजस्ती गरेर भए पनि हेड। साथीहरू हाम्रो नास्ता आइसकेको छ। हेर्नु मेरो बहिनीहरू खानालाई रेडी छन्। हेर्नु मेरो एकदम हेल्दी हेल्दी छ, त्यस्तो चिल्लो पनि छैन यसमा, अनि खोर्सानी पनि जेरो लेभलमा छ। मैले पहिल्यै भनेको बनाउँदाखेरि नै, स्टार्टिङमा अर्डर गर्दा नै भनेको। टेस्ट गर्छु है कस्तो छ गाइजहरू। वाउ, एकदमै राम्रो छ। तिमीहरू पनि खाऊ त कस्तो छ भन।
म खाइसकेको छु, मिठो।
खाइसकेको छु, मिठो छ अरे। होटलबाट निस्किँदा पानी पर्यो, दुईटी भागेर त्यहाँ पुगिसके। म पनि भागेँ। ओ पानीले भिजायो गाइजहरू। मेरो बहिनीहरू कस्ता छन् गाइजहरू हेर्नु त, मलाई छोडेर अगाडि अगाडि आउने। अलिअलि त भिजाइहाल्यो कि के गर्नु के, छाता नबोकेर हिँड्ने हामी मान्छे उस्तै। तरिका किन पानी पर्यो होला? मेरो स्कुटी भिज्यो कि त्यहाँ ग्यारेजमा छोडेको थिएँ ब्याट्री चार्ज गर्न। हेर्नु गाइजहरू, हाम्रो घोराइमा पानी परेर भल आएको छ, हामीलाई झन्डै बगाएन। मेरो बहिनी र म हिँडिरहेको छौँ, हेर्नु यत्रो पानी परेर हामीलाई झन्डै बगाएन।
बजारी मान्छे हाँसिरहेको छन्।
धौधौ समाती समाती एकअर्कालाई समाता समात गरी गरी अगाडि बढ्दैछौँ हामी। पानी डेन्जर तरिकाले पऱ्यो कि गाइजहरू। हेर्नु त सहरको माहौल यस्तो छ, यस्तो हेर्नु त यहाँ, ए हेर्नु त यस्तो छ कि यो कहिले सुध्रिने हो कि। हामी चाहिँ साथीहरू राज टेलरमा आएको, अस्ति नै यसले कोट प्यान्ट सिलाउन दिएको थिएँ साथीहरू, त्यही लिउन आएको छौँ हामी राज टेलरमा। यसको ड्रेस के, यसको ड्रेस नेपाली हो र जापानिज ड्रेस पो हो त। र साथीहरू हामी यहाँ ड्रेस लिएर निस्किन्छौँ है। पानीमा भिजेर फ्यात्राकै भयो। साथीहरू हेर्नु पानी फाट्यो, भलले बगाएन, बाँच्यौँ हामीहरू। यस्तो आज दिनभरि बजार डुलेरै गयो हौ हाम्रो त रमाइलो।
बिहानभरि डुबानमा परेको छ गाइस।
डुबानबाट मैले निकालिसकेँ। अब म स्कुटी ग्यारेजमा राखेको, त्यो ग्यारेजबाट स्कुटी निकाल्छु, त्यसपछि पेट्रोल हाल्छु, त्यसपछि मेरो घर जाने, त्यो मम्मीलाई भेट्न जाने अरे कि ठुलो मम्मीलाई भेट्न जाने भन्छ के अरे।
उताको ग्यारेज हो नि। हामी चाहिँ बजारदेखि फर्किसकेका छौँ। अनि हामी चाहिँ अब जुरोटी जान्छौँ, यहाँ सपना फुपूको घरमा जान्छौँ। अनि त्यसपछि त्यहाँ बोहीहरूलाई भेट्छौँ। अनि त्यसपछि फेरि हामी पिङ्की दिदीको घरमा आउँछौँ। आज हाम्रो
मेरो गाउँको सुन्दरता हेर्नु, अगाडिको रोड हेर्नु त कति राम्रो छ।
एबाट पानी पऱ्यो, यस्तो बवाल देखेछ नि लास्टै।
वाउ, यस्तो राम्रो देखिन्छ नि, कुरै छोडिदिनुहोस् के। भाइरल रोड भन्दा पनि दामी छ मेरो गाउँको रोड। यहाँ हुन्छन् मान्छेहरू फोटो सोटो खिच्न, भिडियो सिडियो बनाउन आएको हुन्छन्। यस्तो राम्रो रोड छ साथीहरू, यस्तो राम्रो रोड छ। हामी यही रोडमा कुदिरहेछौँ, स्कुटी मैले कुदाइरहेको छु। हेर्नु, हरियो वन नेपालको धन, सिमसिमे पानीमा जाने।
म हेर्दैन।
हेर्नु, यसले मेरो नाचो खुब मन परायो जस्तो छ, मलाई हेरिरह। ल साथीहरू, हामी चाहिँ पिङ्कीको घरमा आइसकेका छौँ।
हामी आइसकेका छौँ।
हामी आइसकेका छौँ, मेरो घर गएर पनि यता फर्किसकेका छौँ। आज म यहीँ बस्नेछु। आज हामी रमाइलो गर्नेछौँ। साथीहरू, मैले तपाईँलाई भनेकै थिएँ कि मेरो बहिनी चाहिँ भोलि जाँदैछ, अनि त्यसैको लागि हामी आज चाहिँ सामानहरू गराउँदैछौँ यताउति भन्दै थिएँ। आज बिदाई गर्दैछौँ उसलाई। कालो चस्मा किन लगाएको भनेपछि आँसु नदेखोस् भनेर हो गाइजहरू, तर मलाई हाँसो पो लागिरह। साथीहरू, म मेरो बहिनीलाई बिदाई गर्दैछु। किन कालो चस्मा लाएको छु भनेपछि आँसु लुगाउन।
आशा आउँछ भनेर हो।
हाँसिरहेको छु, हाँसी पो रहेको छु म त।
यात्रा।
ल साथीहरू हेर्नु, यहाँ चाहिँ बिदाई कार्यक्रम हुँदैछ। आँसु सासु कोहीले नझार है, हाँसी खुसी। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
चिन्ता दूर गर्दै।
साथीहरूसँग भेट भए।
बाबु आइज।
ल बाई बाई भने त।
Bye bye. Bye bye Nepal. अब हामी 5 वर्षपछि आउँछौँ। नेपाल होइन।
साथीहरू बाई बाई। स्याड इन्डिङ भयो आजको भ्लग चाहिँ। Thanks for watching. अर्को भिडियोमा भेटौँला। नरौ यार केटी हो, नरौ।